अनि यहाँ चाहिँ म चाहिँ बिचमा के हो यस्तो सबै ओडा र ओडा रहेछ, कहाँबाट जाने भन्ने कुरा भयो क्या। ओहो, बाटो चाहिँ यस्तो छ, हामी चाहिँ ऊ त्यहाँ त्यसको नाम चाहिँ सासिङ छो भन्छ। यहाँ लड्यो।
पोखरी।
भिजो ए लुङ्गी काया यसरी यो जहिले यसरी बोकेर जाने। के टिपिरा हो त्यस्तो?
टिपिरा होइन, हिँडेर।
कस्तो हो यो यस्तो? This is danger, डेन्जरमाथि खतरा। योहरू टिप्ने आज बेलुका खानको लागि बेलुकाको तरकारी खोज्नु पर्यो नि।
हेलो नमस्ते everyone, welcome back to my channel. हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ र हजुरहरू कोही मेरो च्यानलमा फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। म हुँ मिरा गुरुङ र हजुरहरू अहिले हेर्दै हुनुहुन्छ Mira Gurung from Gorkha YouTube channel. आज चाहिँ हामी सासिङ पोखरी भ्लगको पार्ट 4 मा छौँ र पार्ट 1, 2, 3 चाहिँ युट्युबमा आइसकेको छ। कोही नयाँ हुनुहुन्छ भने चाहिँ पार्ट 1, 2, 3 हेर्नुभएको छैन भने चाहिँ हजुरहरू तल मेरो कमेन्टमा पिन गरेर राखेको छु लिङ्क, त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। र आज चाहिँ हामी यहाँबाट साग टिपेर चाहिँ तल सासिङ पोखरी तालमा पोखरीमा जानेछौँ र त्यहाँको रमणीय दृश्यहरू म हजुरहरूलाई देखाउनेछु। र किप वाचिङ, किप लभिङ। आज चाहिँ हाम्रो यात्रा चाहिँ यहाँ साग टिपेर पोखरीतिर लाग्छौँ, त्यसपछि चाहिँ हामी ब्याक टु तेलिङ जान्छौँ र आज त्यतै बस्छौँ र भोलि बिहान चाहिँ हामी फेरि अर्को ठाउँको भिडियो लिएर आउने नै छु। So keep watching, keep loving.
अहिले चाहिँ हामी यो साग अहिले भरे बेलुकाको लागि खाने भनेर यहाँ टिप्न आएको। त्यति धेरै चाहिँ छैन रहेछ, तर बेलुकाको लागि चाहिँ तरकारी खान चाहिँ हुने रहेछ। घर लाँदा धेरै पायो भने चाहिँ घर लाने भनेको, तर त्यति धेरै चाहिँ पाउँदैन जस्तो लाग्यो। पानी पर्यो, पानी तल जानुपर्ने भयो। आइ। खोजेको यति मात्रै त पायो। कुहिरोले ढाकेछ, पानी परेछ। साथीहरू कता गयो, म एक्लै भयो, के गर्ने होला। यता त भिरालो बाटो छ, म चाहिँ यहाँ छु। एकदमै जाडो जाडो छ। आज बेलुका चाहिँ यो खानुपर्छ। ओ सोल्टिनीहरू, साग पायो कि पाएन? खै साग देखाउनु त, कति कति पायो? उता उता नजाने कि अलि यता यता आउनु। खै त सागको भारी चाहिँ पुग्न आँट्यो कि आँटेन?
अलिअलि एक दुई साग चाहिँ हुनै लाग्यो।
अब यता यता टिप्न जाने पारि पारि।
अब यता यता अलि उतै जानु पर्यो।
ल खै कुनको कसो भएछ नातिनीको नातिको देखाउ त। उसले त टिपेछ। आमामा ल ठिक छ, जाउँ।
कोही हजुरहरू पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो सासिङ पोखरी ब्लगको पार्ट 1, पार्ट 2, पार्ट 3 चाहिँ युट्युबमा आइसकेको छ। मेरो अगाडिको भिडियो हेर्नुभएको छैन भने चाहिँ म तल कमेन्टमा पिन गरेर लिङ्क दिन्छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। र भिडियोलाई अन्त्यसम्म हेरेर कस्तो लाग्छ लाइक, सेयर, कमेन्ट अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला।
कति भयो अब त नि?
हजुर
कति भयो? त्यहाँ मुदा र ngफ्यो।
अलिअलि
ओ माइना थोक न ल प्रे उता उता जाउँ अब।
टिप्दै आउँदैछ हौ। त्यत्रो जग्गा खोजेर त्यो यति पायो।
लो यहाँ नि रहेछ एउटा टिप्नु।
कहाँ रहेछ हौ?
उहाँ साह्रै चिसो भएको छ हात।
चिसो छ नि, काठिया छ हात।
भिरबाट लड्यो भने कहाँ पुग्छ? छेपो छिटो थिएन है छ र
पानी आएको आइछ, हामी हिँडेको हिँडै छ, के गर्ने?
न यो नि जम्मा गर्नु।
ल यो निलामुनि नै त्यसले थाइलो पर छिर्या भने चर्चे छिर्या छिर्न कोब्र्या
कता हो कता हो है भिर।
ल त त्यो बस्ने नानी या ले ले
हँ टिपुम त आम्मामामा कता हो यो? आया तँ आमा हिँड्दै ल म। आया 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 कोमा तन्जा नम। बाटो चाहिँ यस्तो छ, हामी चाहिँ ऊ त्यो लेकमा ऊ त्यो तल हो त्यहाँ जाने हो। त्यहाँ त्यसको नाम चाहिँ सासिङ छो भन्छ। यहाँ लड्यो सासिङ पोखरी भन्छ।
सासिङ पोखरी
नमाई म त्यहाँ त्यो अन्धो अन्धो टर थोयो नि त मिल्दैन हो त्यो मैको चन त्यो फाखर यो फात भयो
म मिन्दा चथुवा भन्नु त सोया ना म चौबी न सासिङ चौबी ना
चम्बी एकछिन हार्दा यो फाजा क्यु गो त क्यु गो। यसरी हिँड्नुपर्छ है। हामी चाहिँ ऊ त्यो तालमा जान्छौँ हामी चाहिँ। अनि एकदमै गाह्रो छ, बचाऊ। यस्तो बाटो हिँड्नुपर्छ। कुहिरोले हामी मौसमले एकदमै साथ दिएको छैन हामीलाई चाहिँ। सो त्यही भएर अलिकति क्यार बना है, क्यार बना फेरि छ्यामुला क्यार त या त्यहाँ त उस भयो क्या, त्यहाँ हु पुग्यो क्या पुग्यो। ओ यो चाहिँ हामीले अघि टिपेर ल्याएको है यो चाहिँ। ओइ ए पारा मलाई प्रेस ल ख ख ख ख क्यार भयो सोलेर क्यार त।
你那个，
आयो ओहो यहाँ उनीहरूलाई ल ल ल अबे अबे आमामामामामा आइया लड्यो लड्यो लड्यो। चिप्लिडी खेल्दै जानुपर्ने अवस्था आयो। आइतेरे आया आया एकदमै बाटो चाहिँ आया ख चिप्लिडी खेल्दै आउने हो कि अब त्यहाँबाट चाहिँ आफ्नो आफ्नो बाटो निकाल्दै जाने हो कि।
नानी नानी
या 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 परि छुर्को असे
नागोरा सिकानी आयो, जाडो भयो।
खपरी या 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 सिने यतातिर हल्ला गर्नु हुँदैन रे के। लड्ला है लड्ला।
आया आया आता आता। मौसमले त दिनभरि साथ दिएन हौ, दिनभरि एकछिन पनि। यसरी सिकसिक लाग्यो बेसरी। जमै जाउँ। ऊ या या यिनीहरू पारामुला प्रायः खुल्ला क्यो ढङ्गा। या पारामुला खुल्ला प्राय। लड्दै बढ्दै चाहिँ हामी ऊ त्यो ताल हेर्नको लागि जाँदै हो। अहिले अलिकति मौसम खुलेको छ। अबे म हुँदैन ढुङ्गा। ओहो फेरि कता हो कता हो बाटो त यस्तै आफ्नो आफ्नो बाटो जानुपर्ने रहेछ कि, आफ्नो आफ्नो यस्तो आफ्नो आफ्नो बाटो। सोल्टिनीहरू जाउँ हो जाउँ, साह्रै थकाइ लाग्यो।
ए सोल्टाहरू हामी त लरी बढी
हो लड्दै बढ्दै यो
सासिङको ओह्रालो झर्दै अब पोखरी पुग्नै लाग्यो। लड्दै बढ्दै लड्दै बढ्दै आइया उयो भन्दै कराउँदै हाँस्दै
अलि राम्रो भएको छ। छिटो आऊ है सोल्टिनीहरू। आया
सोल्टिनीहरू चाहिँ यहाँ सोल्टाज्यूलाई बोलाएको बोलाइ छ, छिटो आउने। कस्तो सोल्टिनीहरू रहेछ त्यो सोल्टिनीहरू चाहिँ।
आया आया। अनि अहिले चाहिँ हामी ठ्याक्कै त्यो तालमा पुग्ने आँट्यो लेकमा, यो सासिङको पोखरीमा। अनि त्यहाँ छ, हजुरहरूलाई पनि देखाउँछु। क्यामेरामा चाहिँ पानी आएर बिजोग छ। सासिङको पोखरी। यहाँ चाहिँ म बिचमा अड्यो क्या, कहाँबाट जाने होला भन्ने भयो। यहाँ नि सबै ओडा रहेछ। अहिले चाहिँ म यहीँ अड्क्यो। मेरो पछ्यौरी चाहिँ के भएछ, यो यता जाने कि कता जाने? यो चाहिँ साग पनि टिप्दै जाने। यता माथि सबै ओडा र ओडा रहेछ, कहाँबाट जाने भन्ने कुरा भयो क्या। बिचमा माथि पनि ओडा रहेछ, कहाँबाट जाने त? सबै ओडा। यहाँबाट त हुन्छ हुँदैन पनि, यहाँबाट गयो होला। यता फुलै फुल रहेछ। आया हाँ अँ यहाँ फुल कस्तो राम्रो फुल छ।
वरिपरि फुलै फुल। अनि यहाँ चाहिँ म चाहिँ बिचमा के हो यस्तो, हामी चाहिँ ठ्याक्कै योले सासिङ भन्ने ठाउँमा आइपुग्यो। अब चाहिँ सासिङको बारेमा थोरै कुराकानी गर्छौँ अनि यहाँको वरिपरिको उसहरू देखाउनेछु। यो ठाउँ, यो घर बस्ने ठाउँ यसरी मान्छेले एकदमै को मान्छेले हो, फटा मान्छेले यसरी तोडफोड गरेर राखेछ यस्तो गरेर।
हाम्रो बारपाकीहरूले चाहिँ यहाँ हामी र अरू ठाउँबाट आएको मान्छेहरू यहाँ बास बस्नको लागि भनेर एउटा ठाउँ घर बनाएको थियो र यो घर चाहिँ अहिले एकदमै भत्काइएको छ। किन भन्दा यो किन भत्काइयो भनेर मैले यहाँ कसले भत्कायो किन भत्कायो भनेर यहाँ हाम्रो गोठालो ठुल्बाहरूलाई सोद्धा चाहिँ
अरे यहाँ भन्छ त्यहाँनिर रहेछ न मम्मी न
खै मम्मी चे थाहा छ है सेरो हिँड्यो कोही त अरे ठाडो नछै कि मम्मी वा यादै आयो कारण यिनीहरू त चे थाहा
उहाँहरूलाई पनि थाहा छैन। तर यहाँ चाहिँ ठिटाहरू आएर चाहिँ भत्काइयो रिसले, के को रिसिपी छ हो होइन, यो पोखरीको घर यसरी भत्काएपछि चाहिँ जसले भत्काएको हो त्यो मान्छेलाई चाहिँ नराम्रो हुन सक्छ, यो यहाँको देउताहरूले चाहिँ नराम्रो गर्न पनि सक्छ भन्ने चाहिँ उहाँहरूको भनाइ छ।
18 गते प्रङजवा 18 गते निजुङ ला थर्रदी नप्ते थर्रदा।
किन भन्दा यो बारपाकीको मात्रै होइन, सबै जुन चाहिँ यहाँ आउनुहुन्छ, यहाँ दर्शन गर्न आउनुहुन्छ, सबैको लागि बनाएको थियो। तर यो किन भत्कायो, यो चाहिँ राम्रो गरेन जसले भत्काए पनि भन्ने कुरा चाहिँ यहाँ ठुल्बाहरूले भन्दै हुनुहुन्छ।
यही छ कि आइज। ओइ बसी ल हे, धन्यवाद धेरै धेरै, thank you so much.
ल यही नै हो पोखरी, जुन चाहिँ यसको नाम सासिङ पोखरी भनिन्छ।
अहिले चाहिँ म यहाँ ठ्याक्कै पोखरीको ठ्याक्कै यहाँ साइडमा मेरो ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ, पोखरी एकदमै राम्रो छ,
एकदमै सुन्दर देखिरहेको छ। यो सासिङ पोखरी एक धार्मिक स्थल हो। यहाँ चाहिँ हामी दर्शन गर्न आउने गरिन्छ र यहाँ चाहिँ यो पोखरीमा नुहाइधुवाइ गरेर हाम्रो इच्छा चाहनाहरू चाहिँ मनोकामनाहरू चाहिँ माग्ने गरिन्छ। हजुरहरूले मेरो अघिल्लो पार्टमा चङ्गर देउता, सासिङको चङ्गर देउताको बारेमा हेर्नुभएको थियो र त्यस्तै त्यस्तै नै हो यो सासिङ चङ्गर देउता र यो सासिङ पोखरी उस्ता उस्तै नै हो। यहाँ चाहिँ विशेष सासिङ पोखरीमा चाहिँ पूजा गर्दा चाहिँ हाम्रो बारपाकी गाउँलेहरू अनि जैसी खलकहरूले चाहिँ यहाँ चाहिँ परिवार छोड्न आउने गरिन्छ। पहिलाको यो कल्चर रहेको छ परिवार छोड्ने र यहाँ चाहिँ एकदमै सुन्दर अनि शान्त देखिरहेको छ। पोखरी एकदमै राम्रो छ। अनि अहिले चाहिँ हाम्रो मौसम अलिकति खुलेको छ। हामी ठ्याक्कै यहाँ आइपुग्दा चाहिँ मौसम खुलेको छ र हजुरहरूले यहाँ देख्न सकिन्छ एकदमै सुन्दर सफा देखिरहेको छ। यही नै हो, हामी एकदमै मेहनत गरेर भिडपाखा एकदमै नराम्रो बाटो हिँड्दै, पानी पर्दा पनि हामी हिँड्दै यहाँसम्म आइपुग्यौँ र यस्तो राम्रो दृश्य हामीले देख्न पाइरहेका छौँ। र हामी अवश्य पनि धार्मिक स्थल भएपछि चाहिँ हामी अवश्य पनि पूजा गर्छौँ, दर्शन गर्छौँ र यो पानी खान्छौँ अनि यो पानीले मुखहरू धुन्छौँ।
यो चाहिँ यहाँ पानी खायो भने चाहिँ अछु अछु रोग व्यथाहरू सबै जाओस्। ओइ प्रा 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 प्रा
यो ठाउँको बारेमा चाहिँ एकदमै राम्रो ठाउँ छ अनि यो चाहिँ धार्मिक स्थल हो। यहाँ चाहिँ खासमा चाहिँ जनै पूर्णिमामा चाहिँ नारद पोखरीमा जस्तै नुहाउन आउने अनि यहाँ कुनै कुराहरू माग्न आउने अनि यो ठाउँमा आएर नुहाइधुवाइ गऱ्यो भने चाहिँ हाम्रो रोग व्यथाहरू हट्ने अनि आफ्नो मनोकामना पुरा हुने, आफूले इच्छा राख्यो भने चाहिँ त्यो इच्छा पुरा हुने, यहाँ आएर दर्शन गर्यो भने चाहिँ भन्ने चाहिँ किंवदन्ती रहेको छ।
कस्तो सुन्दर शान्त छ।
ल अब चाहिँ हामी अर्को बाटो हुँदै हामी तुलिङ रमा जान्छौँ। आज बेलुका हामी उतै बस्छौँ र हजुरहरू अहिले भिडियो सकिएको छैन, अझ पनि राम्रो राम्रो ठाउँहरू देखाउन बाँकी नै छ। अब चाहिँ हामी माथिबाट आएका थियौँ अघि न, अब चाहिँ हामी अर्को बाटो हुँदै हजुरहरूलाई रमणीय दृश्यहरू देखाउँदै जानेछौँ र हामी बेलुकाको लागि तरकारीहरू पनि खोज्दै जानेछौँ। सो हेर्दै गर्नुहोला। भिडियोलाई अन्त्यसम्म हेरेर कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला।
परी
एकदमै जाडो छ,
ना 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 नपरी
पातला छ।
चर्किनै दिएछ।
के रे? अरे भैया
के त ल अहिले त यस्तो दामी वेदर भएको छ।
我要不要给人去领的，
यहाँ परी वेदर त लास्टै राम्रो गर्यो नि त यार अहिले त।
खतरा त
कस्तो खतरा फुल पनि तलतिर हुँदै हुँदैन यो फुल।
है है हो मा जरा निकालेर जाने फेरि।
है ठुलो
देखाउनु त अमिलो
हेर त कति ठुलो रहेछ।
राम्रो छ।
अरे यहाँ
मलाई त अल्छी लाग्यो। जाउँ।
साह्रै उफाल्यो।
ल ल ल ल। किन चाहिएको होला है यस्तो चाहिँ बिचरा। लाली गुराँस पनि भेट्यो नि त मैले। यो लाली गुराँस हो यो चाहिँ। छुवा से प्रे प्रे ख आ कोला म मलाई नि होइन।
यो पनि के
यो त अलि माथिको लेकको जङ्गल हो, त्यही भएर यसमा त हामी खासै कानुन लाग्दैन है।
यो कानुन लाग्दैन यसमा त, लाग्दैन। यो त माथिको हो, यो भालुले खाने हो, बाघले खाने हो।
खै देखाउनु त।
यी भोलि आज बेलुका चाहिँ तरकारी चाहिँ एकदम राम्रो हो।
अब आज बेलुका खाने त्यहाँनिर उहाँ नि टिप्नु। अलिक अलि पाकेछ के चाहिँ है,
छिप्पिएछ, छिपेको छ भन न।
छिप्पिएको छ, छिप्पिएको रहेछ। यसो तङसुङे तङसुङ ठुलो रहेछ। खै देखाउनु त मरुनु, खै मरुनु देखाउनु त। हाँ
东西点呗。
पाके नुहाउ तिनी के प्ले थो यौ। आया झ्याप्पै लाएर टिप्ने हो अनि बेलुका स्याट्टै खाने हो, खोले बनाएर अमिलो। तङसुङ यो के हो?
नि नेपालीमा के भन्छ?
यो त होइन रहेछ, यो त होइन रहेछ हौ।
त्यहाँ तो टुप्पो हेर न। हामी नानी।
हजुर,
यसलाई नेपालीमा के भन्छ?
यो नेपालीमा त थाहा भएन यार मलाई।
हाम्रो भाषामा चाहिँ तङसुङ भन्छ।
हामीले त तङसुङ भन्छ, नेपालीमा चाहिँ के भन्छ कुनै?
नेपाली
कतिचोटि पो भयो?
चम।
के टिपिरा हो त्यस्तो?
टिपिरा होइन, हिँडिर।
कस्तो हो यो यस्तो?
चम।
ओहो, this is danger, danger माथि खतरा। आउनु है आउनु।
आउने त आउने, यहाँ कसरी आउने? थरथर कमा मान्छे। पोलो माथि ल भन्थ्यो।
चमो बासे होङ बासे बम्नु छ। म प्ले क्या नि यो फेरि। चो छ्या छुदी गला होङ नम लेगा नि यो। म फबले छ्या दिन।
खटिका या म पुच्छु।
तङ न न सिने। असै। हाँ? क्या म मैले पुगिन।
माइतिर गिरा चो बसे।
यो चाहिँ एकदमै डेन्जर प्लेस रहेछ।
यो चाहिँ रियल एडभेन्चर।
एडभेन्चर, अब चाहिँ चौवासी मन है ड्याड दाजु। हाँ? नुया फया के रे? नुया फया ngoi la cha खिचे क्या? नुया फेरि खुम्रो बाइ खिचे देखिँदैन। त्यहाँ भयो। एकदमै डेन्जर बाटो रहेछ हौ। तलै हो क्या हो?
होरे यादी। नि न क्वान। चेला पो प्रब्लम या हरे यादी हो मा। म पूजा हुम कुल बिसला। ए कने टुटो प्रा आन्टी को हो?
आन्टी फ्याङ गयो।
आन्टी फ्याङ।
पूजा फसे नि ला।
लामा कनन।
त्यो भने चेले फ्याङ गयो।
क्या मुआ?
चल न तिनु प्रदा। न परे मरुनि तिप्रा कि तन झाचेमा परे मुनरिया। आउनु आउनु।
आमामामामा, यसरी यो जहिले यसरी बोकेर जाने। आमामामामा, यस्तो बाटो कसरी हिँड्ने होला यो। ओहो।
I'm gone.
या ओहो, चौवा प्रवर। के भइरह होला है भिजो। ए लुङ्गी काया। के रे?
होला।
के गर्ने हजुर, बाटो लास्टै।
ओके, आजलाई यति नै। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। आजको यात्रा एकदमै डेन्जर थियो र अब चाहिँ हामी तिलिङरमा जाँदैछौँ। आजको बसाइ हाम्रो तिलिङरमा हुन्छ।
कोही हजुरहरू पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो सासिङ पोखरी ब्लगको पार्ट 1, पार्ट 2, पार्ट 3 चाहिँ युट्युबमा आइसकेको छ। मेरो अगाडिको भिडियो हेर्नुभएको छैन भने चाहिँ म तल कमेन्टमा पिन गरेर लिङ्क दिन्छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ।
सागहरू यो चाहिँ
यो सबै खाने चिज हो ल।
खाने चिजहरू यस्तो छ, तरकारी। यस्तो डेन्जर बाटो।
मेरो यस्तो राम्रो पिङ्क जुत्ता ब्ल्याक न ब्ल्याक भयो।
के भएर आयो? कसको कसले पठाएको यो?
कसको करले आएको?
कसले करले पठाएको, करले भए जस्तो के?
आफै इच्छा लाग्यो नि।
इच्छा अनि अचम्म।
सासिङको के भन्छ है?
इच्छा भने अचम्मको इच्छा रहेछ।
अचम्मको इच्छा भयो। सासिङको के पोखरी हेर्न गएको नि।
छो,
अनि त्यो के रे फेरि एउटा चाहिँ
सासिङको धारा पोखरी, सासिङको पोखरी।
चङ्ग्रे, चङ्ग्रे, के रे?
सासिङको पोखरी के?
भोलि बिहान चाहिँ हाम्रो अर्को यात्रातिर लाग्नुपर्ने हुन्छ। र यदि कोही मेरो च्यानलमा यो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने चाहिँ भिडियो मन पर्यो भने लाइक गर्न नभुल्नुहोला, कमेन्ट गर्न नभुल्नुहोला र यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। Thank you for watching my video. Keep loving, keep supporting. मेरो भिडियोलाई अन्त्यसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब हामी अर्को पार्टमा भेट्ने नै छौँ। त्यतिसम्मको लागि bye bye, see you next time.